नमस्कार, प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। आज अषाढ शुक्ल पूर्णिमा गुरुजनप्रति सम्मान भाव प्रकट गरी गुरु पूर्णिमा पर्व मनाइँदै व्यास जयन्ती पनि आजै। एमाले अध्यक्ष ओलीले आम माफी दिन्छु भनेर बडा महाराज बन्न खोजेको वरिष्ठ नेता नेपालको आरोप। पार्टीलाई घात गर्नेहरू एमाले हुनै नसक्ने महासचिव पोखरेलको जवाब। कोरोना संक्रमण नरोकिएपछि अस्ट्रेलियाको सिडनीमा सङ्कटकाल घोषणा। सबैलाई खोप व्यवस्था गर्न प्रदेश सरकारको निर्देशन। चीनको मध्य क्षेत्रमा व्यापक वर्षापछि आएको बाढीले जनजीवन अस्तव्यस्त। मृत्यु हुनेको संख्या 56 पुग्यो। बेपत्ता भएकाहरूको खोजी जारी। अब समाचार विस्तारमा। आज आषाढ शुक्ल पूर्णिमा गुरुजनप्रति सम्मान भाव प्रकट गरी गुरु पूर्णिमा पर्व मनाइँदैछ। आजको दिन गायत्री दीक्षा, वेद मन्त्र सुनाउने र शिक्षा दिने गुरुप्रति आदरभाव प्रकट गरी यो पर्व मनाउने गरिन्छ। गुको अर्थ अन्धकार र रु भन्नाले प्रकाश बुझिन्छ। ज्ञानरूपी प्रकाशले अज्ञानरूपी अन्धकारको नाश गराउने व्यक्तिलाई गुरु भनिने तन्त्रशास्त्र र धर्मशास्त्रका पुस्तकमा उल्लेख छ। अन्धकारको नाश गरी जीवनमा उज्यालो फैल्याउने व्यक्तित्वलाई नै गुरु भनिन्छ। यस्ता गुरुलाई हाम्रो शास्त्रले ब्रह्मा, विष्णु र महेश्वरका रूपमा समेत मानेको छ। यसैले विभिन्न ग्रन्थमा यसो भनिएको पाइन्छ, माता पिता जस्तै गुरुलाई पनि देवता समान मानी आचार्य देवो भव भनिन्छ। गुरु पूर्णिमाका अवसरमा विभिन्न विद्यालय एवं सङ्घ संस्थाले कार्यक्रम गरी शिक्षा दीक्षा दिने गुरुप्रति श्रद्धाभाव प्रकट गर्ने गरेकामा यस वर्ष कोरोना भाइरसको सङ्क्रमणका कारण सार्वजनिक कार्यक्रम खासै गरिएको छैन। आजै वेदलाई ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद गरी चार भागमा विभाजन गरी यसको अर्थ बुझाउन सरल संस्कृत भाषामा 18 पुराण र 18 उपपुराणको रचना गर्ने वेदव्यासको सम्झनामा व्यास जयन्ती पनि मनाउने गरिन्छ। प्रतिनिधि सभा बैठकमा सांसदहरूबीच रोचक जोहारी चलेको छ। सर्वोच्च अदालतको फैसला र संविधानको धारा 76 को उपधारा 5 का विषयमा सांसदहरूबीच जोहारी नै चलेको हो। एक रिपोर्ट।
शुक्रबारको प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवालाई बधाई तथा शुभकामना दिन रोस्टममा पुगेका नेकपा एमाले संसदीय दलका उपनेता सुभाष नेम्वाङले जनादेश प्राप्त नभएकाले सरकारमा जान्न भन्ने शेरबहादुर देउवालाई अहिले बधाई दिनुपर्ने अवस्था आएको बताए। आफूलाई कानूनको विद्यार्थी भन्दै सम्बोधन गरेका नेम्वाङले सर्वोच्च अदालतले जनादेशबाट प्रधानमन्त्री बनाएको र दललाई व्हिप लगाउन नपाउने आदेश दिएको प्रति असन्तुष्टि जनाए। नेम्वाङले सर्वोच्चको असार 28 गतेको फैसलाले धेरै प्रश्न उठाएको बताएका छन्। त्यसले शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलनको सिद्धान्तलाई खलबल्याएको पनि उनको दावी थियो।
हामीले देशमा कस्तो कल्चर स्थापित गर्ने, कस्तो संस्कृतिको विकास गर्ने भन्ने कुरा हामीले हेक्का राख्नुपर्छ, ध्यान दिनुपर्छ। मैले विशेष प्रधानमन्त्रीलाई यो किन सुनाइरहेको छु त भन्दा, आखिरमा प्रधानमन्त्री यो संसदको नेता हो। त्यसैले हामी तपाईँको यसतर्फ ध्यानाकर्षण गरिरहेका छौँ।
संसदमा खासै नबोल्ने नेपाली कांग्रेसका सांसद प्रकाशमान सिंहले भने कानूनका विद्यार्थी नेम्वाङलाई संविधानको धारा 76 को उपधारा 5 को मर्म पढाउने प्रयास गरे। नेम्वाङप्रति सिंहले कटाक्ष गर्दै संविधानको गलत व्याख्या गर्न खोजेको आरोप लगाए।
विद्वान भनौँ, अब आफूलाई चाहिँ कानुनविद भन्छ, कानुनको विद्यार्थी भन्छ, तर चाहिँ कानुन बनाउँदाखेरि या चाहिँ संविधान सभाको मैले चाहिँ यसो अनुहार हेर्छु, यसपटकको यो हाउसमा चाहिँ प्रायः जसो चाहिँ संविधान सभाकै सदस्यहरूको चाहिँ म चाहिँ उपस्थिति चाहिँ म चाहिँ देख्छु। संविधान ड्राफ्ट गर्दाखेरि धारा 76(5) को चाहिँ दफा चाहिँ राख्ने। अब अहिले आएर चाहिँ यो चाहिँ के छ भन्दाखेरि संस्कार, कल्चर, भ्याल्युजको बारे कुरा गरेर चाहिँ मिल्छ।
नेम्वाङले प्रधानमन्त्री देउवालाई तत्काल मन्त्रीमण्डललाई पूर्णता दिन आग्रह गर्दै यसअघिका प्रधानमन्त्री केपी ओलीले गरेका राम्रा कामलाई निरन्तरता दिन आग्रह गरे। ओलीको प्रधानमन्त्री कालमा धेरै राम्रा काम भएको नेम्वाङको दावी छ।
योभन्दा अगाडिका सरकारहरूले गरेका कामहरूलाई निरन्तरता दियोस्।
त्यसलाई अब सरकार परिवर्तन भयो भनेर हतार हतार त्यसलाई परिवर्तन गर्नेपट्टि नलागोस्। त्यो हाम्रो दलको तर्फबाट आग्रह हो। योभन्दा अगाडि धेरै राम्रा कुराहरू भएका छन्।
नेम्वाङको सम्बोधनपछि बोलेका सिंहले ओली सरकारले राम्रा काम गरेको छ भन्ने दाबीको पनि कटाक्ष गर्न भ्याए।
उहाँले पानी जहाज पनि चलाइसक्नु भएको छ। उहाँले चाहिँ के हो भन्दाखेरि चुच्चे रेल यो चाहिँ दुवै छिमेकीलाई चाहिँ जोड्ने काम पनि उहाँले चाहिँ सम्पन्न गर्नुभएकै छ र चाहिँ के हो भन्दाखेरि हाइवेमा चाहिँ रनवे पनि बनाएकै छ। त्यो कारणले गर्दाखेरि हाम्रो चाहिँ नवनियुक्त हाम्रो चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई अलिक काम चाहिँ अलि सजिलै होला जस्तो मलाई चाहिँ लागेको छ।
तेस्रो नम्बरमा सम्बोधन गर्न आएका नेकपा माओवादी केन्द्रका सांसद हरिबोल गजुरेलले पनि प्रतिपक्ष दलका सांसद नेम्वाङको सम्बोधनप्रति असन्तुष्टि व्यक्त गरे। संविधानको धारा 76 को उपधारा 5 कै वरिपरिमा भएको सवाल जवाफमा गजुरेलले संविधान जारी हुँदाका बेला सभामुख रहेका नेम्वाङले नै संविधानको रक्षा गर्न नचाहेको आरोप लगाए। गजुरेलले नेम्वाङको मात्र होइन, संविधान नमान्ने काम राष्ट्रपति र तत्कालीन प्रधानमन्त्री केपी ओलीबाटै भएको भन्दै असन्तुष्टि जनाए।
अनुशासन कसले मान्ने? सबभन्दा माथिकोले मान्नु पर्यो अनुशासन। आफू अनुशासनको पालन नगर्ने, पार्टीलाई व्यवस्था गर्ने, दललाई व्यवस्था गर्ने, प्रधानमन्त्री भएर लिखित गरेका सम्झौताहरूलाई व्यवस्था गर्ने अनि ठुल्ठुला कुरा गरेर हुन्छ।
जनता समाजवादी पार्टीका सांसद अनिल कुमार झाले नागरिकता सम्बन्धी अध्यादेश जतिसक्दो चाँडो संसदबाट पारित गराउनु पर्नेमा जोड दिए। आफ्नो दलले उठाएका अन्य मागहरू पनि तत्काल पूरा गर्न झाले सरकारको ध्यानाकर्षण गराए। जसपाकै अर्का सांसद महेन्द्र राय यादवले विगतमा ओली सरकारले मधेसी दललाई विभाजन गर्न अध्यादेश ल्याएको स्मरण गर्दै त्यसको विरोध गरे। साथै बहुमत सांसदको हस्ताक्षर सहित शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त गर्न राष्ट्रपतिलाई आग्रह गर्दा अस्वीकार गरेर संविधान विपरीतको काम गरेको आरोप लगाए। राष्ट्रपतिकै गलत भूमिकाका कारण सर्वोच्चको ढोकामा जानु परेको यादवले बताए। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद राजेन्द्र प्रसाद लिङ्गदेनले सत्ता राजनीतिको फोहोरी खेलले संसद प्रभावित भएको बताएका छन्। संविधान निर्माण गर्दा शब्द शब्दमा छलफल गरे पनि अहिले विवाद भएकाले अब वर्तमान प्रणाली नै फेर्नुपर्ने उनले बताएका छन्। लिङ्गदेनले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री प्रणालीमा जानुपर्नेमा जोड दिए। राष्ट्रिय जनमोर्चाकी सांसद दुर्गा पौडेलले देउवा सरकारको काँधमा महत्वपूर्ण जिम्मेवारी आएको भन्दै अवसरलाई प्रयोग गरेर चुनौतीलाई परास्त गर्न सुझाव दिइन्। त्यसैगरी नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले सरकारले स्थानीय तह प्रदेशको अधिकार खोस्न नहुने बताए। सरकारमा गएपछि गैरजिम्मेवार बन्ने प्रवृत्तिको अन्त्य गर्न सुवालले सुझाव दिए। नेताको विदेशमा गरेको खर्च बेहोर्ने नभई स्वदेशमै राम्रो अस्पताल बनाउनेतर्फ लाग्न उनले ध्यानाकर्षण गराएका छन्। अन्त्यमा धन्यवाद ज्ञापन गर्न रोस्टममा पुगेका प्रधानमन्त्री देउवाले सुरुमै सुभाष नेम्वाङलाई कटाक्ष गरे। देउवाले बोल्ने बेलामा बैठकमा बाहिरिएका नेम्वाङलाई देउवाले संविधानको धारा 76 को उपधारा 5 को व्यवस्था किन राखेको भनेर प्रश्न गरे। संविधान जारी गर्दाका बेलामा संविधान सभाका अध्यक्ष नेम्वाङले त्यसबेला संसद भङ्ग गर्न मिल्ने व्यवस्था नराखिएको भनेर आफैले बोलेको देउवाले स्मरण गराए।
76(5) किन लेख्नुभयो भन्ने सोध्नेवाला थिए। उहाँ सभामुख हुनुहुन्थ्यो। उहाँले के बोल्नुभएको थियो भने अब कहिले पनि बिचमा कहिले पनि यो संविधान भत्किने छैन, पार्लियामेन्ट भङ्ग हुने छैन भनेर उहाँले बोल्नुभएकै मैले झलझल्ती सम्झिरहन्छु।
राष्ट्रपति विद्यादेवी भण्डारीले आह्वान गरे अनुसार आफू बहुमत सांसदको हस्ताक्षर सहित प्रधानमन्त्री नियुक्तिका लागि जाँदा अस्वीकार गरेर गलत गरेको देउवाले आरोप लगाएका छन्। सांसदहरूलाई शनाखत गराएर प्रधानमन्त्री नियुक्ति गरेर विश्वासको मत लिन संसदमा पठाउनु पर्नेमा त्यसो नगरेर संविधान विपरीतको काम गरेकाले अदालत जानु परेको देउवाले बताएका छन्।
प्रधानमन्त्री नियुक्त गरेर संसदमा विश्वास बल भन्न सक्नुहुन्थ्यो, अथवा आफैले स्नातक कहीँ कहीँ चल्छ भारतमा पनि राष्ट्रपतिले को कतापट्टि हो भनेर चाहिँ स्नातक गराएको थियो, बोलाएर गर्न सक्नुहुन्थ्यो।
नेम्वाङले नेपाली कांग्रेस र माओवादीले आफ्ना सांसदलाई व्हिप लगाएर देउवालाई विश्वासको मत हाल्न लगाएको तर एमाले भने व्हिप लगाउन नपाएको बताएका थिए। त्यसको जवाफमा देउवाले आफूहरूले व्हिप लगाएको नभई विश्वासको मत लिन आग्रह मात्रै गरेको बताए। प्रधानमन्त्री देउवाले सरकारको पहिलो प्राथमिकता सबै जनतालाई कोरोना विरुद्धको खोप लगाउनु रहेको बताएका छन्।
समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ।
बाँकी समाचारको साथमा।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एमालेका महासचिव ईश्वर पोखरेलले पार्टीलाई घात गर्नेहरू एमाले हुनै नसक्ने बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा महासचिव पोखरेलले पछिल्लो समय पार्टीभित्र रहेर पार्टी विरुद्ध गतिविधि हुँदै आएकोमा असन्तुष्टि व्यक्त गरे। उनले एमालेमा रहेर एमालेकै सरकार ढाल्नेहरूलाई अब एमाले भन्न नमिल्ने बताए। पोखरेलले नराम्रोलाई नराम्रो भन्न सक्ने एमाले हुने र गलत कुराको पक्ष लिनेलाई एमालेभित्र कुनै ठाउँ नरहेको स्पष्ट पारे।
एमालेलाई कमजोर बनाउने काम कसैले गर्छ भने त्यो एमाले हुन सक्दैन। यो चिज बुझ्नु जरुरी छ। एमालेलाई कमजोर बनाउने मान्छे एमाले हुनै सक्दैन। तपाईहरुले भन्नुहोला माथि माथिका मान्छेहरू ठुल्ठुला नाम चलेका नेताहरूले गरे भने के हुने नि? म जिम्मेवारीका साथ भन्छु, जसुकैले गरून्, जुनसुकै तहको मान्छेले गरोस्, त्यो मान्छे एमाले हुन सक्दैन। मैले नाम लिइरहनु पर्दैन, तपाईहरु बुझ्नुहोला। त्यसकारणले आज जे देखा परेको छ यो विकृति हो।
त्यस्तै एमाले केन्द्रीय सदस्य एवं बागमती प्रदेशका सांसद नवराज सिलवालले पार्टीमा विवाद हुँदा कार्यकर्ताहरू संयमित हुनुपर्ने सुझाव दिए। नेतृत्वले गलत गर्दा पनि कार्यकर्ता सचेत हुनुपर्ने भन्दै सिलवालले चित्त नबुझेका कुरा औपचारिक बैठकमा राख्न आग्रह गरे।
आफूलाई लागेको कुरो पार्टीको आन्तरिक बैठक भेलाहरूमा आफ्नो विचार प्रस्तुत गर्ने, तर आम जनतामा को बीचमा जाँदा पार्टीका विचारहरूलाई तपाईहरूले लैजानु पर्ने हुन्छ। तपाईहरू पार्टीको एउटा प्रवक्ताको रूपमा मान्छेले बुझेका हुन्छन्, तपाईहरूले के भन्नुहुन्छ त्यसको आधारमा मान्छेले बुझेर आज सामाजिक सञ्जालहरूमा दिनदिनै सूचनाहरू आउँछन्। पार्टीको आन्तरिक सङ्घर्ष हुँदा केही नेतृत्वबाट पनि अनुशासनका उल्लङ्घन भएर कुरा बाहिर आइरहँदा नेताले त त्यसो गर्नुहुन्छ भन्दै उदाहरण दिएर हामीलाई के फरक पर्छ भन्ने ढङ्गले यदि हामी लाग्यौँ भने मलाई लाग्छ एक दुई तिन दिन मजा लाग्छ, तर हाम्रो राजनीतिक जीवन अगाडि बढ्न सक्दैन।
मुलुकको विकास गर्नका लागि वडा तहबाटै विकासको सुरुवात गर्नुपर्नेमा सिलवालले जोड दिए। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ।
बाँकी समाचारको।
विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अस्ट्रेलियाको सङ्घीय राजधानी सिडनीमा सङ्कटकाल घोषणा गरिएको छ। कोरोना भाइरसको महामारी बढ्दै गएकाले त्यसलाई न्यूनीकरण गर्नका लागि सङ्कटकाल घोषणा गरिएको सरकारी अधिकारीहरूले जनाएका छन्। केन्द्रीय राजधानी समेत पर्ने न्यू साउथ वेल्स प्रदेश सरकारले महामारी सुरु भएदेखिकै सबैभन्दा धेरै सङ्क्रमण पुष्टि भएपछि सङ्कटकाल लगाउने निर्णय गरेको हो। प्रदेश सरकारका अनुसार पछिल्लो 24 घण्टामा 1 जनाको मृत्यु भएको छ भने 136 जना नयाँ सङ्क्रमित थपिएका छन्। यो सङ्ख्या अहिलेसम्मकै धेरै भएको बताइएको छ। प्रदेश मुख्यमन्त्री ग्लाडिसले प्रदेशभित्रका सबै खाले खोपको व्यवस्थापन गर्न आग्रह गरेका छन्। राजधानी सिडनीमा एक महिना अगाडिदेखि लकडाउन जारी रहेको छ। लकडाउन हुँदा हुँदै पनि महामारी कम नभएपछि सङ्कटकाल लगाउनु परेको हो। चीनको मध्य क्षेत्रमा व्यापक वर्षापछि आएको बाढीका कारण मृत्यु हुनेको संख्या 56 पुगेको छ। बाढी पहिरोमा परी अझै 7 व्यक्ति हराइरहेका छन्। प्रान्तीय आकस्मिक सेवा व्यवस्थापन विभागका अनुसार झेङझाउ नजिकैको जिङ सुरुङ मार्गमा पानी पस्दा कैयौं गाडी फँसेका छन्। फँसेका गाडीलाई निकाल्ने क्रम जारी रहेको र मृतकको संख्या अझै बढ्न सक्ने देखिएको छ। अब खेलकुदका समाचार। घरेलु टिम श्रीलङ्काले अन्तिम तथा तेस्रो एक दिवसीय क्रिकेटमा भारतलाई पराजित गरेको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
आज आषाढ शुक्ल पूर्णिमा गुरुजनप्रति सम्मान भाव प्रकट गरी गुरु पूर्णिमा पर्व मनाइँदै व्यास जयन्ती पनि आजै। एमाले अध्यक्ष ओलीले आम माफी दिन्छु भनेर बडा महाराज बन्न खोजेको वरिष्ठ नेता नेपालको आरोप। पार्टीलाई घात गर्नेहरू एमाले हुनै नसक्ने महासचिव पोखरेलको जवाफ। कोरोना संक्रमण नरोकिएपछि अस्ट्रेलियाको सिडनीमा सङ्कटकाल घोषणा, सबैलाई खोप व्यवस्था गर्न प्रदेश सरकारको निर्देशन। चीनको मध्य क्षेत्रमा व्यापक वर्षापछि आएको बाढीले जनजीवन अस्तव्यस्त, मृत्यु हुनेको संख्या 56 पुग्यो, बेपत्ता भएकाहरूको खोजी जारी। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।